हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 9.32 अङ्कले घटेर 2112.29 को बिन्दुमा घर बसेको छ। 93वटा कम्पनीमा वृद्धि भएको छ भने समृद्धि फाइनान्सले आज पनि सर्किटकै लेभलको रूपमा कारोबार गरेको छ र अन्य कम्पनीहरू पनि बढेको छ, सर्किटकै लेभलमा बढेको छ। त्यस्तै 148वटा कम्पनी घटेको छ, 5वटा कम्पनी स्थिर छ र कारोबारको कुरा गर्नुपर्दा 6 अर्ब 44 करोड 30 लाख बराबरको कारोबार भएको छ। र टेक्निकल चार्ट हेऱ्यो भने पनि आज एउटा अलि ठुलै क्यान्डलै बनेको छ र यसरी हामी क्यान्डललाई हेऱ्यौँ भने क्यान्डल र भोल्युम हेर्दाखेरि बजार चाहिँ अलिकति घट्ने सङ्केत चाहिँ गरेको देखिन्छ। घटेको छ भन्दा पनि हुन्छ, राम्रै घटेको छ। आज अलिकति बिहिबार भएको कारणले गर्दा पनि सेलिङ प्रेसर आएको हुनसक्छ। अलिकति लगानीकर्तामा चाहिँ बिहिबार भन्ने बित्तिकै बेच्ने बार भन्ने जस्तो पनि लाग्न सक्छ र हामीले यहाँबाट हेऱ्यो भने बजार चाहिँ सामान्य रूपमा करेक्सन हो, यसलाई ठिकै मान्नुपर्छ। बजार बढे सँगसँगै भोल्युम पनि बढेको छ। भोल्युम र बजार सँगै बढ्दाखेरि हामीले यसलाई सकारात्मक लिनुपर्छ र यही लेभलबाट बजार चाहिँ बिस्तारै माथि जानेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र 2200 को लेभलमा चाँडै नै पुगिन्छ भन्ने चाहिँ मलाई लाग्छ र बजार एकदमै राम्रो छ। बजारलाई हामीले हेर्न सकिन्छ, यही लेभलमा गयो भने हामीले सोचे अनुसारै बजार चाहिँ माथि जानेछ। र केही इन्डिकेटरहरू लगाएर हेरौँ। इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बजार कस्तो देखिन्छ भन्ने कुरा गरौँ। बजारमा बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बजार अलिकति मिडिल ब्यान्डभन्दा माथि चाहिँ छ, तर पनि ब्यान्ड चाहिँ बिस्तारै खुम्चिन लागेको हो कि भनेर चाहिँ देख्न सकिन्छ। त्यस्तै म्याग्डीबाट हेऱ्यो भने म्याग्डीले बाई सिग्नल दिएको छ। हिस्टोग्राममा क्यान्डलहरू पनि पोजिटिभ एरियामा चाहिँ बनेको छ। यसरी हेर्दाखेरि बायरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा चाहिँ देखाउँछ। सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्ड पनि बाई सिग्नल दिइसकेको छ र ठिक छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र बजार समग्रमा हेऱ्यो भने एकदमै पोजिटिभ छ, त्यसमा हामीलाई कुनै शङ्का छैन। बजार अलिकति बिहिबारको कारणले चाहिँ हाबी भएको हो कि भनेर चाहिँ बुझ्न सकिन्छ। र आज मैले समृद्धि फाइनान्स कम्पनी लिमिटेडको बारेमा चाहिँ थोरै चर्चा गर्नेछु। र बजारमा चाहिँ के भइराखेको छ भन्दाखेरि बिहिबार चाहिँ अलिकति घट्ने बारको रूपमा चाहिँ लिएको छ। बजारमा अलिकति हप्तालाई आधार मानेर कारोबार गर्नेहरू हाबी भएको कारणले गर्दाखेरि यस्तो हुनसक्छ। अनि उधारो कारोबारीले प्रोफिट बुक तथा स्टप लस गर्नु नै यो घट्नुको कारण हो। बजार घट्नुका कारणहरू मैले भन्दैछु। शुक्रबार र शनिबार दुई दिन बिदा हुँदा पनि सेटलमेन्टहरू गर्नको लागि पैसा जो गर्नेको एउटा ग्रुपले चाहिँ यसरी बेच्दाखेरि अथवा बजारलाई चाहिँ अलिकति सेटलमेन्ट गर्नेहरूको कारणले गर्दाखेरि यसरी बजार चाहिँ घटिराखेको छ। र हामीले पछिल्लो समयलाई हेऱ्यो भने 4 अर्बकै हाराहारीमा सीमित रहेको बजार चाहिँ अहिले अलिकति माथि उठेको छ र माथि जाँदै गरेको छ भन्दाखेरि नयाँ पैसाहरू, नयाँ लगानीकर्ताहरू यसमा चाहिँ बजारमा चाहिँ भित्रिराखेका छन् भन्ने कुरा चाहिँ हामीले थाहा पाइएको छ। त्यस्तै समृद्धि फाइनान्सको कुरा गर्नुपर्दाखेरि समृद्धि फाइनान्स चाहिँ हिजो र आज चाहिँ एकदमै सर्किटको लेभलमा चाहिँ कारोबार गरेर बढेको छ। यसरी हेर्दाखेरि बजारमा चाहिँ यो एरिया चाहिँ एकुमुलेसनको रहेछ भनेर चाहिँ हामीलाई चाहिँ थाहा भइसकेको छ। र यसरी यो लेभलबाट एकुमुलेसन गरेर बजार चाहिँ माथि गएको छ। अब जानु चाहिँ अलिकति रिस्क हुनसक्छ, बजार धेरै नै बढिसकेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ बजार ज्यादा बढेको ठाउँमा चाहिँ जानुभन्दा चाहिँ पर्खनु अथवा अरू कुनै स्टकहरू हेर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। बजार चाहिँ 53.70को ले बढिसकेको छ र अब तपाईँहरू यो स्टकमा जानुभयो भने अरूले बेच्ने, तपाईँ चाहिँ किन्ने लेभलमा चाहिँ जानुहुन्छ। त्यो भएर एक सर्किट त हो, मैले किनेर एक सर्किट लाग्यो अथवा दुई सर्किट लाग्यो भने कमाइन्छ भन्ने आधारमा चाहिँ नजानु होला। बरु योभन्दा अरू राम्रा कम्पनीहरू चुज गर्नुहोला। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डसँग अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू बनेको हुँदाखेरि एकदमै राम्रो माहौल देखिन्छ। त्यस्तै सुपर ट्रेन्डले पहिल्यैदेखि बाई सिग्नल दिएको छ, धेरै पहिलादेखि चाहिँ बाई सिग्नल दिएको छ। त्यस्तै म्याग्डीबाट हेऱ्यो भने पनि म्याग्डीमा चाहिँ बायरहरू चाहिँ एकदम एक्टिभ छन् र हिस्टोग्राम पोजिटिभ एरियामा चाहिँ हिस्टोग्रामको पोजिटिभ एरियामा ठुलो क्यान्डल बनेको छ। यसले चाहिँ अझै एक दुई सर्किट चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। यदि तपाईँहरूसँग छ भने होल्ड गर्नुहोला र किन्न खोज्दै हुनुहुन्छ भने यसमा चाहिँ यो स्टकमा अब तपाईँहरूलाई प्रोफिट भन्दा पनि तपाईँहरूको लस चाहिँ ज्यादा हुन सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। यदि तपाईँसँग अनुभव छ भने चाहिँ जानुहोला, नत्र भने तपाईँले अरू कुनै स्टकहरू खोज्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद।